मात्रै हो यो बजारलाई चाहिँ केही सिक्लाइको लागि होइन।
हजुर
अब जस्तै यहाँ बजार राख्नुहुनेहरू देख्न सक्नुहुन्छ, अहिले सुरुचोटि त हुनुहुन्न थियो त्यति होइन, एक दुईवटा मात्रै थियो।
हजुर हजुर
पर्ने अब यो व्यापारीहरूलाई मिलाएर राख्नेदेखि लिएर यो ठाउँले पनि नपुग्ने अवस्था छ।
हजुर।
यो चौथो हप्ता मात्र हो।
सक्नै पर्यो, थोरै धेरै थोरै जति नै भए पनि जिम्मेवारी दिइसकेपछि सक्नै पर्यो।
धरान 17मा यो खाली रहेको चौरीमा यसरी पैसा उम्रिन्छ भनेर तपाईँले कहिले सोच्नु भएको थियो?
हामीले त यो त सोचेको थिएन। यो चाहिँ खास यसको।
अनि त्यसले बजार पनि टाढा पर्छ। त्यही भएको कारणले हामीले यहाँनिर एउटा सानो कमसेकम हप्तामा एकपल्ट हटिया लगाइयो भने पनि यहाँको बस्तीवासीहरूलाई अलिकति निकै राहत हुन्छ, अलिकति आर्थिक चलायमान पनि आर्थिक चलचुल पनि होस् भनेर चाहिँ हामी।
हजुर हजुर। दर्शकवृन्द, अहिले म धरान 17को यो नयाँ बजार व्यवस्थापन समितिभित्र रहेर यो नयाँ अहिले 4 हप्ता भयो यो बजार सञ्चालनमा आएको र उहाँहरूसँग हामी कुराकानी गर्दै र तपाईँहरूसँग पनि भेट गर्दै यो धरान 17को बजार व्यवस्थापन समितिका अध्यक्षज्यूसँग हामी केही कुराकानी गर्छौँ र बजार कहाँदेखि कसरी भयो भनेर। कार्यक्रममा स्वागत छ सर, नमस्कार।
नमस्कार सर। हजुर,
मनिष सरको अहिले सत्रमा जतै पनि चर्चा छ।
होइन त्यस्तो खासै चर्चा त होइन, यसो अब चर्चा भन्दा पनि यस्तो अब कामको यो उसमै विषयमा जाउँ न। अब जस्तै यो स्थलमा एउटा बजार नभएको होइन ठाउँ र यहाँदेखि बजार जान पनि धेरै टाढो हुने भएको कारणले
हजुर हजुर
यो बजारको लागि एकजना हाम्रो यहाँ टिएलओ अध्यक्ष हुनुहुन्छ हाम्रो फुलकुमारी राई, उहाँले एकचोटि मलाई भन्नुभएको थियो क्या, मनिष भाइ हामीले बजार एकचोटि ल्याउँदा कस्तो होला र एकचोटि कुरा गर्नु न भन्नुभएको थियो क्या।
हजुर हजुर
त्यतिखेर हाम्रो माननीय हर्क साम्पाङज्यू चाहिँ मेयर हुनुहुन्थ्यो क्या।
हजुर
उहाँ मेयर हुँदाखेरि चाहिँ एक दुईचोटि मैले कुरा राखेको थिएँ हाम्रो माननीयज्यूलाई, अनि हुन्छ भनेर उहाँले ठाउँ दिए हेर्नु नि त भन्ने टाइपले उयो गर्नुभयो। अनि ठाउँ हामीले हेऱ्यौँ र हेर्दै गर्दाखेरि यो भलिबल स्थलमा देख्यौँ क्या।
हजुर
अनि यो देख्दै गर्दाखेरि यसमा चाहिँ अनुगमनमा नै पठाउनु भयो नगरबाट हाम्रो माननीयज्यूले पहिले मेयर साहब हुँदा होइन।
हजुर
त्यो हुँदै गर्दाखेरि चाहिँ आउनुभयो र यो ठाउँ उचित छ भन्ने भयो। यो चाहिँ भलिबल ग्राउन्ड है, यो चाहिँ अस्थायी मात्रै हो यो बजारलाई चाहिँ केही सिक्लाइको लागि होइन।
हजुर हजुर हजुर
अब जस्तै यहाँ बजार राख्नुहुनेहरू देख्न सक्नुहुन्छ, अहिले सुरुचोटि त हुनुहुन्न थियो त्यति होइन, एक दुईवटा मात्रै थियो।
हजुर हजुर
अनि दोस्रो दिनमा अलिकति थियो, खासै धेर थिएन। तेस्रो दिनमा फड्को मारिदियो।
हजुर
अहिले चौथोमा त ठाउँ नपुगेर अहिले यो बिचको लाइन पनि छ होइन।
हजुर हजुर
त्यो हुँदै बजार बढ्दै गएको छ क्या अहिले चाहिँ एकदम।
हजुर। जस्तो तपाईँहरूलाई यो बजार व्यवस्थापन समिति बनाउने एउटा कन्सेप्ट आयो र बजार पनि विस्तार गर्ने कन्सेप्ट आयो। अब तपाईँहरूले यो त गर्नुभयो, अब आउने व्यापारीलाई ठाउँ नपुगेको खण्डमा चाहिँ तपाईँहरूको कन्सेप्ट के छ त्यो चाहिँ भनिदिनुहोस् न।
हाम्रो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि यो बजारलाई चाहिँ हामीले सार्छौँ नै होइन।
हजुर
अब यहाँ तल माग राखेको चाहिँ यहाँ तल त्यो देवी थानमा माग राखेको छौँ र अहिले स्थानीय सरकारसँग नै कुरा चाहिँ हुँदैछ होइन।
हजुर हजुर हजुर
त्यो हुँदै गर्दाखेरि त्यो जुन बजार व्यवस्थापनको हामीले त्यहाँ सार्यौँ भने चाहिँ माननीयज्यूले नै अब अस्ति यो उद्घाटनमा भनिसक्नु भएको छ र प्लस फेरि पछाडि नै मलाई भन्नुभएको थियो कल गरेर,
हजुर
यसमा मनिष भाइ अब हामीले चाहिँ टहराहरू बनाउनु पर्छ यो बजारलाई माथि बढाउनुलाई एउटा होइन व्यवस्थापन बनाएर एउटा टहरा बनाइवरी चाहिँ यसलाई चलाउँदा एकदम राम्रो हुन्छ भन्ने खालको कुरा नि गर्नुभएको छ।
हजुर हजुर
र यो चाहिँ अब किनभने पहिले यो ग्राउन्ड थियो, एउटा भलिबल ग्राउन्ड हुँदै गर्दाखेरि यसमा भलिबल ग्राउन्ड त छ र गेम खेल्नुलाई पनि बाहिरबाट मान्छे आउनुहुन्छ क्या। अब जस्तै गेमहरू राख्दाखेरि होइन, अनि अब गेम हुँदै गर्छ तर टोइलेट थिएन क्या।
हजुर हजुर हजुर। ए
टोइलेट नहुनुको कारणले चाहिँ अब हामीले सहयोग होइन, सहयोग धेरैसँग अब उठाएर सहयोगबाटै हाम्रो यो टोइलेट पनि बन्यो होइन।
हजुर हजुर हजुर
त्यो माथिबाट रहेको त्यो ट्याङ्की चाहिँ हाम्रो अहिले कार्यवाहक मेयरज्यूले दिनुभएको, एन्ड्रु बेगाज्यूले, र एउटा यो हेलोजिङ लाइट पनि उपलब्ध गराइदिनु भयो।
हजुर हजुर। ए ए यहाँ पनि।
लगभग 8:30 बजी राति आएर जोड्नु भएको।
हजुर
र यो मासतिरको हेलोजिङ लाइट चाहिँ हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूले नै उपलब्ध गराइदिनु भएको।
हजुर
अनि प्लस अब यो निस्किटीको लागि हाम्रो कार्यवाहक मेयरज्यूले पनि दुईवटा टिप्पर, एउटा डोजर, एउटा रोलर होइन, र एक ट्याङ्की पानी, त्यो ट्याङ्कीको त्यो ठुलो गाडी छ नि त्यहाँ, हजुर उहाँले गर्नुभएको छ होइन।
हजुर। ए सौजन्य गर्नुभएको छ। ए ठिक छ ठिक छ।
अनि त्यो हुँदै गर्दाखेरि अब हेर्दा हेर्दै अब बजार बढ्यो क्या, 81 बढ्यो, एकदम खुसी।
हजुर हजुर
तर सुरुमा चाहिँ अब अलिकति धेरै गाह्रो थियो अब, किनभने बिना बजेटको हो नि त यो।
हजुर हजुर हजुर
उसमा सबैजना जुन यो बनाइयो टोइलेटहरू, त्यो चाहिँ बिना बजेटको हुनको कारण चाहिँ अब आर्थिक सहयोग माग्दै होइन, अलिअलि अब होइन चिनेकोलाई त मागिन्छ।
हजुर हजुर। एकदम एकदम।
अनि त्यो हुँदै गर्दाखेरि अब हाम्रै श्रम संस्कृति पार्टीको अब पार्टीलाई नजोडौँ भन्दा पनि जोड्नुपर्ने अवस्था नै आउँछ क्या यसमा।
एकदम एकदम।
किनभने यो अब पैसाहरू सङ्कलन गर्दै गर्दाखेरि अब श्रम संस्कृति पार्टीको नगरबाट पनि दिनुभएको छ र हाम्रो धनबहादुर दाईले पनि दिनुभएको छ, र प्लस अब हाम्रो यता रत्न गुरुङ अनि सत्य घले होइन,
हजुर हजुर
र हाम्रो प्रेम कुमार श्रेष्ठ, थुप्रै टिएलओ, अनि हाम्रो अब भनौँ न कान्छा राई हाम्रो होइन, उहाँहरू हजुर हजुर उहाँले चाहिँ एकदम त्यसरी नै सहयोग दिनु भएर हामीले यो चाहिँ सफल भयौँ।
हजुर। कान्छा राई भनेको मै हो।
अझै अब यसमा चाहिँ भलिबल ग्राउन्ड हुँदै गर्दाखेरि फेरि स्टेज छैन क्या, यहाँ हेर्न सक्नुहुन्छ स्टेज छैन।
हजुर हजुर। छैन छैन छैन।
यो बजार लाएर यो अर्को महिनादेखि चाहिँ हामीले उठाउन थाल्छौँ क्या, मतलब 10-20 रुपियाँ।
हजुर।
हजुर
त्यो जस्तो उठाउने भन्नुभयो, उठाउँदाखेरि तपाईँहरूले समितिको तपाईँको बिल पनि बनाउनु पर्छ होला, त्यो त ठिक छ।
बिल बन्छ बन्छ बन्छ।
तपाईँलाई एउटा कुरो चाहिँ मलाई सोध्नु मन लागेको थियो, जस्तो अहिले यो व्यापार गरिराख्दा यो ग्राउन्डको छेउमा एउटा घर भड्किएको देखिन्छ, यो चाहिँ तपाईँहरूको यो समितिले भड्काएको हो कि त्यो आफ्नै मनसायले हो कि त्यो के हो सर?
हजुर हजुर।
त्यो घर एउटा भड्किएको छ नि सर।
होइन, यो घर चाहिँ बन्दै गर्नुभएको, यो यसको यहाँ चाहिँ ठेकदार हुनुहुन्छ हाम्रै अब श्रम संस्कृति पार्टी के हाम्रो अब के हुनुहुन्छ त्यो दाइ साजन दाइले ठेका लिएर यो घर बनाउँदै हुनुहुन्छ अहिले। घर चाहिँ बन्दै गरेको, हामीले त्यो गरेको होइन।
ए साजन दाई भनेको लिम्बू पर हाम्रो 4-5 नम्बरमा बस्नु, ए उहाँले यहाँ ठेक्का पार्नुभयो।
हजुर हजुर हजुर, 5 नम्बरको हजुर, उहाँको ठेका हो। हजुर, यो चाहिँ उहाँको ठेका हो।
ए ल राम्रो लाग्यो, जस हाम्रो साजन सरकै हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
र तपाईँ अध्यक्ष भइराख्दाखेरि बजार व्यवस्थापन अब सबै कुरोभन्दा मेन त अब अध्यक्षकै नाम आउँछ, तर तपाईँको फिल्डमा कतिजनाको टिम छ, त्यो टिमले काम गर्नुपर्ने हुन्छ, तपाईँहरूको समितिभित्र कतिजनाको टिम हो सर?
विशेष हामी काम गर्ने टिम चाहिँ हामी 11 जना छौँ।
हजुर
11 जनामा अब मैले भनिसकेँ, म प्लस अब हाम्रो दिपक दाई उपाध्यक्ष हुनुहुन्छ होइन, दिपक राई, अनिल राई सचिव हुनुहुन्छ होइन, अनि रामकुमारी राई सहसचिव हुनुहुन्छ र अमृता राई उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ, मेजर 5 को त्यो टिम भयो होइन।
हजुर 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 हजुर। ए हजुर हजुर
अनि एकदम हामीलाई सपोर्ट गर्ने हाम्रो एकजना दिदी हुनुहुन्छ चन्द्रकला राई, उहाँ पनि अहिले खाना खान कहीँ जानुभएको छ होला।
हजुर
उहाँ एकदम फिल्डमा हरेकमा सपोर्ट गर्नुहुन्छ, उहाँ पनि हाम्रो सदस्यमा हुनुहुन्छ।
हजुर
र हाम्रो विशेष यो उसमा सल्लाहकारहरू हुनुहुन्छ, एकदम उहाँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, सल्लाहहरू दिनुहुन्छ होइन, नजानेको कुराहरूमा सल्लाह दिनुहुन्छ।
हजुर हजुर
सल्लाहकारमा चाहिँ हाम्रो फुलकुमारी राई होइन, अमृत लिम्बू, प्रेमकुमार श्रेष्ठ, दिलीप राई, चन्द्रकला भुजेल हुनुहुन्छ।
हजुर।
एकदम उहाँहरूले टिम।
जस तपाईँहरूको टिमले त्यस्तो अप्ठ्यारो भएको छैन।
हजुर
अब कुनै ठाउँ पाउँदाखेरि यो बजार व्यवस्थापन तपाईँहरूले त्यो ठाउँमा व्यस्त गर्नुहुन्छ, तपाईँ अध्यक्ष भएको हैसियतले।
हजुर हजुर सकिन्छ। हजुर हजुर एकदम यो उसमा चाहिँ अब कुराहरू मैले अगाडि बढाउँदैछु र यो अगाडि बढाउँदै गर्दा पनि यहाँ मैले हेरेको अनुसारले चाहिँ लगभग 1 वर्ष, 1 देखि 2 वर्षसम्म यहाँ चलाउने हो।
हजुर हजुर
अब यहाँ जति सङ्कलन भएको अब त्यो त कोषमा जान्छ नि त, बजार व्यवस्थापनको कोषमै जान्छ पैसा होइन।
हजुर
त्यो कोष खडा गर्नलाई त अब त्यो अलिअलि हामीले उयो गर्नुपर्छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो जुन पैसा सङ्कलन भएकोले चाहिँ मेरो सोच चाहिँ र हाम्रो प्लस हाम्रो सल्लाहकार, हाम्रो टिम, हाम्रो मेजर 5 टिम लगायत सल्लाहकार मिलेर चाहिँ हामीले सल्लाह गर्दाखेरि अब एउटा यहाँ स्टेज बनाउँ कि भन्ने ठुलो उयो आश छ।
ए
हेरौँ अब कतिको समयले कतिको साथ दिन्छ होइन। एउटा नमुना सुन्दर बस्तीमा एउटा नमुना नै यो एउटा काम पनि भइराखेको छ क्या अहिले। किनभने यो पहिले कहीँ चिन्दैन थियो भने अहिले लगभग लगभग जुन हाम्रो यो टिम आइसकेपछिको जुन अब हामीले अगाडि बढिसकेपछि होइन, सबभन्दा ठुलो कुरो अब विशेष धन्यवाद चाहिँ म हाम्रो माननीय हर्क साम्पाङज्यूलाई म धन्यवाद दिन चाहन्छु क्या।
हजुर
किनभने म पहिले एउटा सिन्का नभाँच्ने मान्छे होइन, तर यस्तो समाजसेवा गर्नु पाउँदा एकदम गर्व मान्छु क्या।
हजुर
एउटा छुट्टै नाम राखे जस्तो लाग्छ क्या फिल चाहिँ अब होइन आफूलाई।
हजुर
किन भन्दाखेरि कहीँ जाँदा पनि कतिपयले ओहो हामीले त भिडियोमा देखेका थियौँ तर फेस टु फेस देख्न पाइयो भन्ने खालको कुराहरू नै आउँछ क्या कतिपय ठाउँमा। त्यसले गर्दाखेरि एकदम गर्व लाग्छ। र हाम्रो सहयोगीदाता तपाईँहरू दाइहरूले होइन एकदमै तपाईँहरूले सपोर्ट गर्नुभयो र त हामी यो ठाउँमा पुग्यौँ, नत्र त पुग्दैन थिएन होला नि त, त्यस्तो लाग्छ।
हजुर। हस्, हामी कुराकानी जोड्नेछौँ।
हस् त, हस्।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले यो नौलो बस्तीभित्र रहेका नयाँ दोकानहरूको बारेमा अध्यक्षज्यूसँग कुराकानी हामी गऱ्यौँ। अब हामी फेरि अन्य सदस्यहरूसँग पनि हामी जोडिनेछौँ र दर्शकवृन्द, हामी अन्य सदस्यहरूसँग जोडिनुको निमित्त हामी यहाँ हाम्रा साथीहरूसँग हामी केही कुराकानीहरू गर्छौँ। र दर्शकवृन्द, यस्तो छ, बजार आउँदै हुनुहुन्छ उहाँहरू, अझै अरूहरू पनि आउँदै हुनुहुन्छ यहाँ। र दर्शकवृन्द, यहाँ हेर्दै हुनुहुन्छ, कपडा बेच्ने पनि हुनुहुन्छ। र दर्शकवृन्द, यहाँ यसरी सबैजनाले कपडा बेचिराख्नु भएको छ हाम्रो। दर्शकवृन्द, अहिले हामी हाम्रो उपाध्यक्ष हुनुहुन्छ। तपाईँ उपाध्यक्ष होइन म्याम? दर्शकवृन्द, अहिले हामी सहसचिवसँग अलिकति कुराकानी गर्छौँ। कार्यक्रममा स्वागत छ म्याम, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
अहिले यो बस्तीभित्र नयाँ दोकान खोल्नु भएको छ, दोकानको स्थापना गर्नुभएको छ। तपाईँहरूको मनले देखेर, तपाईँहरूको मनले जितेर, तपाईँहरूको विवेकले भ्याएर यो दोकानलाई चाहिँ तपाईँहरूले सदाबहार गर्नुको लागि अब के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब थुप्रै गर्नुपर्ने त थुप्रै कुरा छ यहाँनिर। हामीले
हजुर
यहाँनिर त थुप्रै बाँकी छ गर्नुपर्ने। अब यो व्यापारीहरूलाई मिलाएर राख्नेदेखि लिएर यो ठाउँले पनि नपुग्ने अवस्था छ।
हजुर।
यो चौथो हप्ता मात्र हो यो उद्घाटन भएको।
जस्तो अहिले तपाईँहरू नै अव्यवस्थित तरिकाले बसिराख्नु भएको छ, पानी आयो भने तपाईँहरूको कपडा कता राख्ने भन्ने त आफ्नो ठाउँमा छँदैछ। अब पहिली कुरो त यसलाई पनि व्यवस्थापन गर्नुपर्छ भन्ने त सबैलाई लागेको होला तपाईँहरूलाई।
हजुर हजुर।
र त्यो मात्रै नभएर यो जमिन पनि कम भएको हुनाले अझै धेरै जमिन व्यवस्थापन गर्नुको लागि नगरपालिका, स्थानीय सरकारहरूसँग तपाईँहरूको पहल कस्तो छ?
हाम्रो चाहिँ यो हामीले चाहिँ यो यही ठाउँमा हामीले बजार लगाउँछौँ भनेर चाहिँ हामीले उद्घाटन गरेको होइन। यो चाहिँ केही समयको लागि मात्र हो। हामीले अर्कै ठाउँमा हेरिराखेको छौँ यो ठाउँ चाहिँ बजारको लागि चाहिँ। त्यही भएर चाहिँ यो अव्यवस्थित नै छ अहिलेसम्म चाहिँ। अब हामीले ठाउँ निश्चित गरिसकेपछि चाहिँ हाम्रो माननीय हर्क साम्पाङले चाहिँ हामीले टहरा पनि बनाइदिने भन्ने कुरा आइरहेको छ। अब ठाउँ हामीले फिक्स गरिसकेपछि चाहिँ टहरा पनि बनाइदिनुहुन्छ भन्ने आशा छ।
टहरा बनाउनु पर्दाखेरि श्रमबाट टहरा बनाउनुहुन्छ कि क्यास तिरेर बनाउनुहुन्छ?
त्यो चाहिँ अब हेर्नुपर्छ, पछि नै हेर्नुपर्छ।
तपाईँको घर त सत्रमा हो नि,
हजुर, सत्रमा यहीँनिर हो मेरो।
योभन्दा अगाडि तपाईँको यो पसल कहाँ राख्नु भएको थियो?
पसल थिएन, यो पसल थिएन। जब यो हामीले बजारको उद्घाटन गरिसके पछाडि चाहिँ हामीले हाम्रै गाउँठाउँको लागि, हाम्रै यो ठाउँको लागि चाहिँ के गर्नुपर्छ भन्ने हामीलाई भयो। त्यसपछि चाहिँ यो कपडा बेच्ने कोही पनि नभइसकेपछि चाहिँ हामीले चाहिँ यो कपडा लिएर यसो यही बस्तीको सहजको लागि चाहिँ हामीले यो कपडा पसल राखेको हो।
यस्तो छ नि, तपाईँहरूले जुन एउटा परिकल्पना गर्नुभएको छ, मनिष लिम्बू हाम्रो भाइ लगायत तपाईँहरूको एउटा मजबुत टिम बनाउनु भएको छ, त्यो टिमसँग जोडिराख्दा तपाईँहरूले यस्तो काम पहिले गर्नुभएको थियो कि नै?
थिएन, छैन, केही अनुभव छैन, हामी सिक्दैछौँ, सिक्ने क्रममै छौँ।
जस तपाईँहरूले सिकिराख्दाखेरि स्थानीयको चाहिँ तपाईँहरूलाई कतिको सहयोग छ त?
एकदमै सहयोग छ, उहाँहरूको सहयोग चाहिँ एकदमै ठुलो हात छ। उहाँहरू स्थानीयहरूले हामीलाई सहयोग नगर्नु भएको भए हामी यो अवस्थामा पुग्ने थिएनौँ। उहाँहरूले सबैले आर्थिक, भौतिक सबै चिजले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू स्थानीयहरूको सबैको सहयोगले नै हामी यो आज यो यसरी यो ठाउँमा हटिया लगाउन सफल भएका छौँ।
जस धरान सत्रलाई माया गर्ने सत्रका नागरिकहरू रहेछ भन्ने कुरो तपाईँहरूले बुझ्दै आउनु भएको छ।
हजुर हजुर, एकदमै एकदमै। यहाँ सत्र स्थानीय यो ठाउँको मात्र नभएर अन्त ठाउँबाट पनि धेरै सहयोगी दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगले चाहिँ हामीले यो आज यो ठाउँमा पनि हामीले बजार लगाउन सफल भएका छौँ।
अब तपाईँको त पदले पनि भन्छ कि सहसचिव, सचिव पछाडिको तपाईँले नै सचिवको काम गर्नुपर्ने हुन्छ भन्ने त तपाईँलाई ज्ञान छँदैछ। अब यो धरान सत्रमा भएका बजारलाई व्यवस्थापन गर्दै जाँदाखेरि योभन्दा अझै घनिष्ठ ठुलो बनाएर आँखाले नदेख्ने गरी, हैन, बोल कराउँदाखेरि नसुन्ने गरी बनाउने खालको बजार बनाउनुको लागि चाहिँ अब तपाईँहरूले के के कुरोमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लागेको छ तपाईँहरूलाई?
त्यसमा चाहिँ हामीले धेरै कुरा नै उयो गर्नुपर्छ। तर अब सिक्दैछौँ, सिक्ने क्रम छ, सिक्ने क्रम जारी छ, अनुभव छैन। अब पहिलो हो यो चाहिँ अनुभव। बजार कसरी लगाउने, कसरी के गर्ने भन्ने कुरा चाहिँ त्यस्तो कुरा चाहिँ सिक्ने क्रममै हामी सबैजना छौँ।
हस् त, धन्यवाद।
हस्।
दर्शकवृन्द, अहिले हामी मैले चिनिसकेँ। दर्शकवृन्द, यहाँ यसरी अब अलिकति हामी फेरि पनि कुराकानी जोड्छौँ। कुराकानीकै क्रममा हामी जोडिराख्दाखेरि हाम्रो सबैभन्दा धेरै पैसा बोक्ने कोषाध्यक्षज्यू हुनुहुन्छ। कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
तपाईँ त पैसा बोक्दै व्यस्त हुनुहुन्छ, कति बोक्नु भएको छ?
एकदमै पैसा बढी थुप्रै छ, अहिले नभनौँ चोरी लाग्छ, अहिले चोरीको बिग्रेको छ।
जस्तो बजार व्यवस्थापन गरिराख्दाखेरि तपाईँलाई दिएको जिम्मेवारी कोषाध्यक्ष 2 रुपियाँ भए पनि 200 भए पनि त्यो जिम्मा तपाईँले लिनुभएको छ र कुनै पनि संस्था कुनै पनि कार्यको कोषाध्यक्ष र सचिव चाहिँ अति तपाईँको डेगिलो हुनुपर्छ। सचिवले लेख्दाखेरि बिगार्यो भने त्यो संस्था बिग्रिन्छ, कोषाध्यक्षले राखेको पैसा हिनामिना गर्यो भने त्यो संस्था बिग्रिन्छ। भनेको तपाईँ अडिग र तपाईँ अटल रहेका हुनाले तपाईँलाई त्यो समाजले त्यो जिम्मेवारी दिएको जस्तो मलाई लाग्छ। त्यसमा तपाईँले भन्नुपर्दाखेरि कति चाहिँ पैसा बोक्न सक्छु जस्तो लाग्छ तपाईँलाई?
अब जिम्मेवारी लिइसकेपछि त सक्नै पर्यो, थोरै धेरै थोरै जति नै भए पनि जिम्मेवारी लिइसकेपछि सक्नै पर्यो।
धरान सत्रमा यो खाली रहेको चौरीमा यसरी पैसा उम्रिन्छ भनेर तपाईँले कहिले सोच्नु भएको थियो?
हामीले त यो त सोचेको थिएन। यो चाहिँ खास यसको अनुमान हाम्रो पिएलओको अध्यक्षबाट भएको सुरु, अनि हाम्रो यता बजार व्यवस्थापनका अध्यक्ष हुनुहुन्छ मनिष लिम्बू हाम्रो दाजु, उहाँहरूको परिकल्पनाबाट चाहिँ सुरु भएको यो।
हजुर हजुर हजुर।
अब हामी त जस्तै हाँगाबिगा भनौँ न, उहाँहरूको राय सल्लाह अनुसार हामीले पनि साथ दिइरहेको छौँ। सकेसम्म हाम्रो आफ्नो ठाउँमा जिम्मेवारी राम्रै तरिकाले निभाउँ भन्ने एउटा धारणा लिएरै हामी उहाँहरूको साथमा छौँ।
जस्तो धरान सत्रमा अहिले भर्खरै यो एउटा चौरीमा पनि यति व्यापार गर्नु व्यापार हुँदो रहेछ र भोलि यसले नगरपालिकालाई पनि आइसरो दिने र धरान सत्रलाई पनि त्यहाँ पुर्याउने खालका जुन एउटा चेतनामूलक कार्यक्रमहरू यो भन्नुपर्छ। र साँच्चीकै तपाईँहरूले यो नबेच्दाखेरि यो ठाउँमा गिटी बालुवा मात्रै रहन्थ्यो। आज कसैले 10 रुपियाँको बेच्छ भने पनि त्यो उपलब्धि मान्नुहुन्छ कि हुन्न?
एकदमै हामी चाहिँ 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ, 1000 जतिसुकै भए पनि हाम्रो लागि आम्दानी नै हो। यो चाहिँ हाम्रो एउटा भन्नै पर्दाखेरि धरानमा नमुना कामै। हामी चाहिँ अब त्यत्रो एजेड भएर परिपक्व भएर यो काम सुरु गरेको पनि होइनौँ होइन। हाम्रो सुरुवाती हो यो चाहिँ। धरानमा एउटा नमुना जस्तै बनेको छ होइन। हाम्रो नमुना बस्तीमा एउटा नमुना बजार लगाएको छौँ। अनि यहाँनिर चाहिँ राम्रै हुन्छ होला भन्ने अब जान्यो भने यो चाहिँ खास हामी अस्थायीको रूपमा छौँ। यो चाहिँ खास हाम्रो भलिबल ग्राउन्ड हो। यो भलिबल ग्राउन्ड चाहिँ 6 दिन भलिबल भाइ बहिनीहरूले खेल्छन् भने हामी एक दिन बुधबारको दिन चाहिँ हामी बजार लगाउँछौँ है भनेर सहकार्य गरेर गरेको छौँ। यसको लागि अभ्यासित नै छ अहिलेसम्म। यसमा पनि हाम्रो आर्थिक पछि नगरपालिकालाई पनि हुन्छ होइन, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, कुनै ठाउँ व्यवस्थित गर्नुहुन्छ होला भन्ने एउटा आशा पनि लिएर यो चाहिँ हाम्रो भर्खरै पाइला चाल्दैछौँ। यसमा चाहिँ सहयोग गर्नुहुन्छ होला हाम्रो स्थानीय सरकारले पनि, हाम्रो वडाले पनि भन्ने लागिरहेको छ।
हस् त, संवादको लागि धन्यवाद। सर नमस्कार।
नमस्कार।
सत्रमा झिलिमिली विकासले छुन थाल्यो।
अहिले हामी एकदम विकासकै क्रममै छौँ, निरन्तर लागिरहेको छौँ। यो पनि एक किसिमको एउटा हामीले ऐतिहासिक काम गरेका छौँ। सत्रमा एउटा पर पुरानै वाडा कार्यालयको उतापट्टि एउटा बङ्गुर, त्यहाँनिर शुक्रबार, प्रत्येक शुक्रबार बङ्गुर किनबेच हुन्छ, बङ्गुरको पाठापाठीहरू।
हजुर हजुर
अनि सत्रमा चाहिँ एउटा हटियाको परिकल्पना गरेर हामीले अब यहाँनिर बस्ती पनि लगभग 400-500 घर छ, अनि त्यसले बजार पनि टाढा पर्छ।
हजुर
त्यही भएको कारणले हामीले यहाँनिर एउटा सानो कमसेकम हप्तामा एकपल्ट हटिया लगाइयो भने पनि यहाँको बस्तीवासीहरूलाई अलिकति निकै राहत हुन्छ, अलिकति आर्थिक चलायमान पनि, आर्थिक चलफल पनि होस् भनेर चाहिँ हामीले यो सुरुवात गरेका छौँ।
हजुर ए, अब आउने दिनहरूमा यसलाई बढाएर लैजानुको निमित्त कस्तो कस्तो खालको पहलहरू चाल्नुपर्छ?
अब यस्तो छ सर, हामीले अहिले पहिल्यै हामीले सुरुमा हाम्रो अब निवर्तमान मेयर हाम्रो हर्क साम्पाङ हुँदा पनि कुरा चाहिँ गरेका छौँ। सुरुवात चाहिँ यहाँ गरेपछि पछाडि अब व्यापक रूपमा अब अलिकति बजार चाहिँ विस्तार हुँदै गइसकेपछि अब यहाँ त आँट्दैन होला, हामीले कतै व्यवस्थापन गर्नुपर्छ भनेर हामीले कुराहरू अगाडि बढाइसकेका छौँ।
हजुर
अनि हामीले अब हाम्रो वार्ड नम्बर 17 को कार्यवाहक सरसँग पनि कुरा गरेको, अब हामीले उता त्यो साकेलाको उतापट्टि भन्ने खाले कुरा गर्नु त्यहाँ होला जस्तो छैन। अब हामीले तल देवीथानमा अलिकति अब यस्तै तरिकाले भन्दा आज चाह्यो त्यो चौथो हप्तामा छ, आज चौथो हप्तामा निकै अब व्यापक रूपमा गइरहेछ, व्यापारी पनि बढिसकेको छ, ठाउँ साँघुरो हुँदै गइरहेछ।
हजुर हजुर।
अब हामीले अलिकति खुल्ला ठाउँमा अब निकै ठुलो एरियामा अब हामीले चाहिँ बनाउने तर्खर गरेर अब बजारलाई पनि सही अब चाँडै नै अब त्यो ठाउँ तल स्थापना भयो भने चाहिँ चाँडै नै हामी दर्ता गरेर यसलाई व्यवस्थित गरेर अझै अगाडि बढाउने हाम्रो।
ए हस् त, धन्यवाद। दर्शकवृन्द, अहिले हामी धरान 4 अनलाइन खबरदेखि तपाईँहरूलाई प्रत्यक्ष कार्यक्रममा देखाइरहेका छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शकवृन्द, तपाईँहरूले लाइक सेयर कमेन्टको अपेक्षा गर्दै धरान 4 अनलाइन खबरलाई माया गरिदिनु र लाइक सेयर कमेन्टको अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।